भदौको 15 सम्ममा चाहिँ सम्बन्धित व्यक्तिहरूले हटाइसक्नुपर्ने, त्यो नहटाउँदाखेरि चाहिँ हामीले त्यो हटाउने खर्च समेत सम्बन्धित व्यक्तिले बेहोर्ने गरिकन हामीले नै खोला घरभित्रको हटाउने, त्यसपछि भदौ 15 देखि असोज मसान्तसम्ममा चाहिँ त्यो मापदण्ड लागू गर्ने सन्दर्भमा कति जग्गा हामीले प्रयोग गर्नु पर्ला, कति नपर्ला, अथवा त्यो मापदण्डको सन्दर्भमा चाहिँ सम्बन्धित आठवटै वडाको स्थानीय साथीहरूसँग बसेर त्यसका र अरू सर्वदलीय सर्वपक्षीय सहमति गर्नुपर्ने, जानकारी गराउनुपर्ने पक्षहरू जो हुन्छन् सबैलाई राखेर हामीले असोज मसान्तसम्म त्यो टुङ्ग्याउने र असोज 1 गतेदेखिबाट चाहिँ करिडोरका सन्दर्भमा चाहिँ त्यसको डिपिआरको प्रोसेस अगाडि बढाउने होइन, त्यसमा चाहिँ हामीले गरिकन तयार गरेका छौँ। जहाँसम्म खोला घरको कुरा छ त खोला घर त अब अभियसली सबै हटिसकेकै छ र ठुला संरचनाहरूको फेद बाँकी छ भनौँ न। अब शिरतिरबाट अथवा छततिरबाट त भत्काउने काम त भयो, तर फेदैलाई चाहिँ कतिपय नभत्केको कारणले गर्दा सम्बन्धित पक्षहरूले आफै हामी भत्काउँछौँ भनेको कारणले छोडेको कुरा मात्रै हो, त्यो चाहिँ त्यहाँ खाली हुन्छ। र फिर्के धेरै लामो समयदेखि रहेको, झन्डै 2-3 वर्षदेखिबाट अनुत्तरित रहेको विषय जुन थियो त्यो पनि क्लियर हुँदैछ भने अरू सार्वजनिक जमिनहरू जति पनि सार्वजनिक सम्पत्ति छ 33वटै वडाको हामीसँग रेकर्ड चाहिँ जम्मा भएको छ। त्यसलाई हामीले पत्राचार चाहिँ कतिपय स्पेसिफिक फलानु ठाउँ फलानु ठाउँ भनेर पनि हामीले पत्राचार गरिसकेको अवस्था छ भने आम रूपमा पनि हामीले गरेका छौँ। र अब हामी अभियानकै रूपमा असोज 1 गतेदेखिबाट सार्वजनिक ठाउँहरू चाहिँ हटाउनका लागि चाहिँ वडा कार्यालय मार्फत चाहिँ हामी अभियान सुरु गर्छौँ। असोज महिनाभरि असोजको महिनालाई चाहिँ हामीले यो सार्वजनिक जमिन संरक्षण गर्ने, खोजबिन गर्ने होइन, त्यो चाहिँ जे जति ठाउँमा चाहिँ अझै पनि अतिक्रमण भएको ठाउँ छ त्यसलाई हटाउने अभियानको रूपमा असोज महिनालाई चाहिँ हामीले त्यो गर्ने प्लान गरिरहेछौँ। त्यो हामी औपचारिक निर्णय गरेरै अगाडि बढ्छौँ। समग्रमा भन्दाखेरि चाहिँ हामी पोखराको जति पनि ठुला परियोजनाहरू भइरहेका छन् तिनलाई चाहिँ अब फिनिसिङ गर्ने रूपमा हेर्दैछौँ र 29 गते बिहान हामी 8 बजे पोखरा घरको औपचारिक उद्घाटन पनि गर्दैछौँ।